पहिलो।
ल है ल, कता पसिन्जर लानु थियो यहाँको छैन।
ओके, पहिलो धावा आइसकेको अवस्था। गुड मर्निङ अनि हार्दिक स्वागत गर्न चाहन्छु पदम भ्लगमा। आज चाहिँ असोज 13 गते म्याराथन दौड ताप्लेजुङमा हुँदैछ। आज चाहिँ ओभर चाहिँ होइन पानी परिराखेको छ ताप्लेजुङमा, चिसो छ ओभर, रातभरि पानी परिरहेछ गाइज। कुद्नेहरू कसरी कुद्छन् हेरौँ। ताप्लेजुङको पाथिभरा चोकबाट रनिङ चाहिँ स्टार्टिङ हुने अरे, हामी त्यहाँ जान्छौँ, त्यहाँको है दृश्यहरू एकछिन देखाउँछौँ, त्यसपछि फेरि हामी आउँछौँ बजारतिरै। अहिले पनि हामी बजारमै छौँ, अब पाथिभरा चोक जाँदैछौँ ब्रोसँग। हेरौँ, पानी ओभरै परिराखेको छ। बाहिरको भ्यू चाहिँ यस्तो छ, पानी देख्न सक्नुहुनेछ। मौसम छ यस्तो ताप्लेजुङको। अब रनिङ हुन्छ परदेखि, यो बेला कसरी कुद्ने होला भन्ने कुरो हुन्छ है। अब जान्छौँ हामी पर, मान्छे कस्तो कति धेरै रहेछन् कुद्नेहरू। यहाँदेखि चाहिँ कुद्ने रहेछ म्याराथन दौड है, टन्नै मान्छेहरू छन्। हामी चाहिँ अहिले म्याराथन कुद्ने ठाउँमा पाथिभरा चोक आइसकेका छौँ। यहाँनिर ओभर धेरै मान्छेहरू हुनुहुँदो रहेछ रनिङ कुद्नेहरू है, पछाडि देख्न सक्नुहुनेछ। वार्मअप गर्दैछन् ब्रोहरू चट्ट। अब कसले जित्ने हो भरै हामी देखाउनेछौँ है, पहिलो नम्बरमा को आउँदै रहेछ। यो चाहिँ अब कुद्नुभन्दा अगाडि यति मात्रै होइन, यता पनि छन्। मौसमले चाहिँ ओभर च्यालेन्ज दिएको हो कि आज।
के बाहिरको धेरै होला है, ताप्लेजुङभन्दा बाहिरको?
रनरै मात्र 25-30 होइन।
बाहिरको है, ताप्लेजुङको कम हो।
होइन छ होला धेरै, मेन चाहिँ क्या अब सहभागिता जनाउने धेरै छन्।
यो चाहिँ सुरुवात, कुद्नुभन्दा अगाडि वार्मअप प्र्याक्टिस, खुट्टा हातहरू तन्काउनु पर्ने हुन्छ।
बाहिर ताप्लेजुङकै होइन,
हामी पनि कुद्नुपर्ने हो, तर अब अलिक सकिएला जस्तो छ रनिङ कुद्नलाई, सो त्यही भएर नाम नभरेको। बर मजा होला जस्तो छ। 7:15बाट कुद्ने भन्दै थियो, कति बज्यो? 7:25 भइसकेछ। 7:15 नेपाली टाइम हो नि त। कति बजी?
लाग्छ खान पाइन्छ नि पानी।
पानी पाइहाल्छ नि बाटोमा।
पाइन्छ नि, आफूले बोकेको जस्तो हुन्छ स्टेजमा आउँछ।
यो भेष अब लाउनु चाहिँ पर्ने हो हामीले पनि।
त्यहाँदेखि डाइरेक्ट लान्छ कि त चोकमै लान्छ?
भयो
वीरेन्द्र चोकदेखि यस्तो होला।
भयो बेस्ट।
तोक्मे पनि लान्छ? तोक्मेदेखि यस्तो यस्तो त्यो हटिया हुँदै बुद्ध चोक निस्किँदै अनि मात्र हामी मेन रोडमा छिर्ने हो।
होइन, फर्किँदा मात्रै चोकमै लान्छ होला हौ।
होइन, जाँदा नै होइन, फर्किँदाखेरि यो पराजुली चोक हुँदै होइन, अनि उता ट्याक्सी काउन्टर हुँदै छिर्छ कि वीरेन्द्र चोक। होइन कि झोला नलैजाउँ, होइन म झोला
कुद्ने ब्रोहरू टन्नै, रमिता हेर्नेहरू टन्नै है, लेडीहरू पनि टन्नै हुनुहुँदो रहेछ। पहेँलो ड्रेस रहेछ है लेडीहरू। पक्लकै पानी मौसम ओभर दामी छ, फोटो सुटिङ हुँदैछ यहाँ। अब हामी ल ल ल ओके फाइनल्ली वीरेन्द्र चोक। अहिले चाहिँ हामी यहाँनिर रनिङ कुद्ने यहाँनिर आउँछ, त्यही भएर हामी यहाँ हेर्नलाई आएको छौँ। अब भ्लग हो नि त, मजा आउँछ।
मित्रले के भ्लग बनाउनु पो आएको रहेछ
अब यहाँ पराजुली चोकतिर छौँ, पाथिभरा चोकदेखि वीरेन्द्र चोक हुँदै
अनि भिडियो गर्छु ल।
यो पराजुली चोकसम्म आउँछ। यहाँ हामी हेर्ने धेरै छौँ है। यो बाटो आउने हो, यो बाटो जाने हो। धावकहरू आइपुग्नु आँटेको अवस्था।
आयो आयो चोक आइपुग्यो।
वीरेन्द्र चोक प्रवेश भइसकेको छ,
ऊ त्यहाँ त आइपुग्यो।
आइपुगेको अवस्था है गाइज।
धावकहरू।
अफिसको ओ साइड लाग अन्त लाग्छ नि यहाँ।
अब त सबै पुग्छन् होला, भरे पो के
ओके, आइपुगेको अवस्था सुरु है। यो चाहिँ पाथिभरा म्याराथन।
त्यो पानी ल है ल, कता पश्चिमबाट लानु थियो, यहाँ गएको छैन।
पहिलो।
ए यो पनि रहेछ नि त बिगारेको काम यहाँ छोरीको। ल अहिले यसरी के कुद्नु? खुट्टा चाहिँ भएन छ।
ए चन्डै
राम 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 राम। 135 जना हुँदैछ हो। आइगाडिसक्यो, आइगाडिसक्यो के यिनीहरू किन्ने खालकै छ अहिले, भरे आउँछ नि त यिनीहरूले। त्यो बाबा पनि पुगेछ नि त अनि।
विकास दाइ आउँदै
धेरै राम्रो राम्रो।
जर्सी छोप्न त पाउँदैन, जर्सी छोपेर लानु।
सकिएको अवस्था।
अब लेडिज।
अब लेडिजहरूको बाँकी छ भने हामी चाहिँ यहाँ हेर्नलाई तयार हो। लेडिज धावकहरू आउन बाँकी नै छ। घाम झुल्किसकेको अवस्था अहिले चाहिँ भने ढिलो यार, ढिलो भयो चियाको रनिङमा, चियाले गर्दाखेरि
बहिनीहरूलाई।
यिनीहरू त सल्लाह गरेर पनि जित्ने रहेछ नि त।
गएको
अरू बाँडी बाँडी लैदिन पैसा
आउँदैछ नि।
नयाँ नयाँ अनुहार छ त। सीता दिदी,
ए सबै हिँड्दैछ माथि त नि।
सीता दिदी, बेस्ट अफ लक। यो हो नि त तरिका नि।
ल सकिएको अवस्था अब चाहिँ
सकिएको अवस्था।
सकियो होला। अब दौड हामीले हेरिसक्यौँ। अब को विनर हुने हो भरै हामीले यहाँनिर देखाउनेछौँ। अहिले चाहिँ लेडिजहरू पनि गइसकेको अवस्था, जेन्ट्सहरू अघि नै गइसक्यो। अब एफएम सुन्नुपर्ने हुन्छ हामीले, को विनर हुन्छ आजको म्याराथन दौडमा हेरौँ। अब महिला धावक चाहिँ आइपुग्न आँटेको अवस्था, तोक्मेतिर छौँ। अब यहाँनिर भिडियो देखाउने छु गाइस, आइपुग्न आँटेको अवस्था। भिडमा हामी चाहिँ हेर्नलाई यहाँनिर तयार छौँ है। महिला धावक चाहिँ पहिलो को हुनुहुँदो रहेछ म तपाईँलाई देखाउने छु। ओभर धेरै मान्छे पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ। माहौल चर्केको अवस्था। अब यहाँनिर के हुन्छ,
हामी
हामीलाई चाहिँ दिँदैन त।
विनर। दोस्रो होला नि। पहिलो रनर महिला चाहिँ आइसकेको अवस्था है। अब चाहिँ हामी पसलबाटै हेर्ने हो, त्यहीबाट देखाउने छु। यता त ओभरै खतम हुँदो रहेछ, केही नै देखिँदैन रहेछ है। ताप्लेजुङ म्याराथन तथा पर्यटन महोत्सवमा चाहिँ अब पुरुष धावक चाहिँ आइपुग्न लागेको अवस्था, महिला धावक चाहिँ पहिलो आइसकेको अवस्था। अब चाहिँ पुरुष लगभग आइसक्नु आँटेको अवस्था छ गाइस। हेरौँ, व्यवस्थासहित एम्बुलेन्स चाहिँ आइसकेको रहेछ। यताबाट राम्रो देखिँदो रहेछ नि, परदेखि त खासै राम्रो देखिएन। सो अब जेन्ट्सहरूको चाहिँ म यतैबाट खिच्नेछु ओभर बबाल तरिकाले। कुरो त्यति नै हो। आइपुग्न आँटेको अवस्था, पहिलो धावक पुरुष। के आयो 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 पहिलो धावक। ओके, पहिलो धावक आइसकेको अवस्था। ओके, स्वागत भइसक्यो पहिलो धावक पुरुषको। अब सेकेन्ड पनि लगातारै आउँदैछ, पुरुष सेकेन्ड है, दोस्रो 2193। कसरी अब तेस्रो पनि थर्ड पनि आउँदैछ। थर्ड लगातारै आयो, लगातारै थर्ड पनि। ओके, पुरुष तर्फको पहिलो दोस्रो तेस्रो सँगसँगै आइपुगेको अवस्था। ओके गाइस, लेडिजको दोस्रो र तेस्रो आउनलाई बाँकी नै छ। चौथो जेन्ट्सको
अवस्था।
ओके, महिला दोस्रो। ओके गाइज, फाइनली मैले आजको ताप्लेजुङ महोत्सव, ताप्लेजुङ म्याराथन तथा पर्यटन महोत्सवको चाहिँ म्याराथन दौडको चाहिँ पुरुषको पहिलो, दोस्रो र तेस्रो र चौथो अनि महिलाको पहिलो र दोस्रो भिडियो लगाइसकेको छु गाइज। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि तपाईँ पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला। अहिलेको भिडियो चाहिँ यति नै। हस् त, बाई, टेक केयर, फेरि भेटौँ।